गुम्बाको दर्शन पनि गर्नुहोस् है। आजको अर्ग्यानिक सब्जी आज चाहिँ खानुहुन्न अरे। आम्मामा। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि गाई पनि दुइसकेको छु, अब बिहानको ड्युटी जाने है। र अब आज चाहिँ आकाशमा एकदम बादलहरू पनि लागिरहेछ है, त्यस्तो उयो हिजो जस्तो खुल्ला चाहिँ छैन है। अनि धुम्म धुम्म हल्का है, र शीतल शीतल भइरहेको छ है। अनि त्यही हो, आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। दुध रेडी भयो मगाइ खै, गुड मर्निङ नमस्ते भनिदिउ न त।
गुड मर्निङ, नमस्ते सबैजना हाम्रो भ्युवर्सहरूलाई। मेरो चाहिँ हात खाली छैन।
हाम्रो चाहिँ दुध हिँडेको आज चाहिँ हिजोको भन्दा अलिकति ढिलो भयो जानु है, आज ढिलै भयो नि त अलिकति। आज शीतल छ, शीतल चाहिँ जानुको लागि चाहिँ बिहानको ड्युटी पुरा गर्नै पर्यो है, पुरा गरेर चाहिँ आउनु पर्ला। आज चाहिँ देखेको छैन है हिमाल, देख्नु चाहिँ देख्दैछ तर कम्ती धुम्मले छलेको छ, हल्का हल्का मात्रै देख्दैछ, हल्का चाहिँ टल्किरहेको छ, टल्किन्छ तर त्यस्तो होइन हिजो जस्तो है। हिजो चाहिँ यति मजाको देखेको थियो। लु है भाउजू, रेडी भएको छैन? ओहो जाउँ है, जाउँ है, जाउँ है। आज चाहिँ ल अब डायरीबाट पनि फर्केको है, दुध पनि भरिगयो। मौसम पनि आज चाहिँ यस्तो भइरहेछ, त्यस्तो हिजो जस्तो खुल्ला चाहिँ छैन एकदमै। यहाँ भने चाहिँ खोर्सानी दामी आएको छ, यस्तो मजाले फल्दै पनि छ, मजाले पाक्दै पनि छ यहाँको खोर्सानी चाहिँ। हाम्रो चाहिँ सकियो, दामी आएको छ उपरतिर यस्तो मजाले पाक्दैछ नि। आया के भयो ल, के भयो? के भयो? जिउ दुख्यो? ए यहाँ चाहिँ आमा छोरीको काम छैन है, खालि फोनमा
आम्मै भएछ त साथी, काम त सकेको।
बिचरा आमा छोरा छोरी काम उयो सब फोनमा व्यस्त छ। ल अब चाहिँ घाँसमा लाग्नु छ, साथीहरू पनि हिँड्नु आँटेको छ, रेडी भइसक्यो। चाहिँ लागेको बिहानको ड्युटी, केटाहरू उताबाट निक्लिन्छ, हामी दुईजना चाहिँ यताबाट अब। ए अँ लुगा फेर्न आएको होला दाजु,
होला, त्यो फोन आउँदैछ नि।
त्यहाँदेखि चाहिँ गएको।
छिटो आऊ, सबै उभै जाने।
बाक्लो फलेको रहेछ यहाँ त इस्कुस है, यस्तो यही पछि आँखै पछि। आज चाहिँ उकालो लागेको यो बाटो है, यो बाटो पुग्छ माथि गुम्बा पनि निक्लिन्छ, गुम्बाको दर्शन पनि हुने है। ल हामी चाहिँ आइपुग्यो गुम्बाको बाटोमै। आम्मामा ओ माने पेमे हो, माने पेमे हो। ल आइपुगेँ गुम्बा चाहिँ यो। ल हेर्नुहोस् है, यो चाहिँ साङ्से फेकले कुण्डलिन गुम्बा है, दामी छ नि त यो गुम्बा चाहिँ। ल यो बाटो आज चाहिँ हामी जाँदैछौँ घाँसमा चाहिँ है। कोही बेला चाहिँ अर्कै बाटो हुन्छ, कोही बेला यो बाटो हुन्छ। गुम्बाको दर्शन पनि भयो। आम्मामा ल ल सबैजनाले गुम्बाको दर्शन पनि गर्नुहोस् है मेरो भिडियो मार्फत है।
यहाँ चाहिँ छ मजाको गुम्बा, गरम। अनि यहाँ चाहिँ माने पनि छ, गुम्बाको माने है, यतापट्टि त्यहाँ घुमाउने माने। आम्माम गरम गरम पनि भयो अहिले चाहिँ। त्यहाँबाट पनि देख्छ हाम्रो फिक्कले चाहिँ गाउँ चाहिँ मजाको, सबै हाम्रै गाउँहरू है। बाटो चाहिँ चेन्ज भयो यहाँनिर, पहिला चाहिँ यस्तो बाटो थियो, यसरी यसरी चढ्ने, अहिले यताबाट खोलेको रहेछ नि त फेरि। ल घाम पनि लागेर चाहिँ गरम पनि भयो, आम्मामा गरम भयो, टक्कै डाइरेक्ट घाम भेट्यो नि त, त्यसले गर्दाखेरि। आम्मामा ल भारी पनि पुग्यो अब चाहिँ हो। ए हो, ए गुम्बा कति मजाको देखिरहेको छ, रमाइलो। हामी चाहिँ घाँस लिएर आउँदैछौँ घरमा। आम्मामा ल लिएर पनि आज पनि घाम चाहिँ जोडा जोडा लाग्ला जस्तो छ है।
आत्ता
बिस्तारै टिप
आत्ता चिल्दो रहेछ नि।
चिल्छ नि सिस्नो फुलले, अन्त किन चिल्दैन?
ला कसरी टिप्नु?
खै म टिपौँ, अलग अलग टिप।
लु है गाइसी, हाम्रो दुईजनाको सब्जी खोज्न आएको। यहाँ चाहिँ किरा पनि बसिरहेछ,
अहिले माथि गएर हेर्नुहोस् हौ।
त्यो किरालाई चाहिँ फ्याँकिदिइहाल्नुहोस्। हातैले पो त म त सिस्नु पो हो यो, लाटा सिस्नु भनेको।
के छ यहाँ चाहिँ त
अस्ति दाजुले ल्याइदिनु भएको यही हो,
होइन, अस्तिको लाटा सिस्नो, यो पातले सिस्नो,
कहाँ हो पल्लो घर दाजुले ल्याइदिनु भएको यही भनेको।
त्यो त भाङ्ग्रे सिस्नो, यो पातले सिस्नो।
यसलाई के भन्छ?
कुकुर पो रहेछ, के रहेछ?
थाल पक्रिदिनु न अन्त, एउटा हातले त चिल्यो नि त मलाई। ऊ त्योतिर ड्याम्मै
हेरेको रहेछ च्याउ भन्दैछ।
हौडी जोत्नु भएको
यो छिपेको त होइन नि है।
यो कुन त नि? यस्तो हाल्नु चाहिँ यस्तो यस्तो केलाउनुपर्छ नि त्यसरी।
कलिलो त उयसमा हुन्छ जस्तो लाग्छ। अँ यस्तो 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 अस्ति कस्तो थियो, यस्तै थियो अस्ति ल्याएको, अस्ति ल्याएको यस्तै।
आच्छा मेरो हात थोरै चिल्यो। यस्तै थियो, यस्तै थियो।
त्यो छोड त म टिप्छु। यहाँ चाहिँ रहेछ कलिलो सिस्नुको फुल चाहिँ दामी हुन्छ नि त अहिले चाहिँ। ए कलिलो हो यो त।
मकैको ढेँडोसँग खानु पाएको क्या दामी।
अँ यो नि त फर्स्ट सिस्नुको फुल चाहिँ।
ए बोडी पनि टिप्नु पर्ने, जोतेको पो सानो काका च्याउ त्यो जोतेरै हो कुहिएछ भनेर पक्रिनु त थाल, उताको त खानु।
ऊ पर पनि छ, उयो उयो पर।
अच्छा औँलामा चिल्यो।
बोडी पनि लानु पऱ्यो, अलिकति फलिरहेको रहेछ है, मजा मजाको भइरहेछ बोडी पनि एक छाक। यो चाहिँ बाबाको लागि, बाबाले आज सिस्नो फुल खानुहुन्न अरे नि त, अरू बेला त खानुहुन्थ्यो है, आज चाहिँ खानुहुन्न अरे। अनि बोडी लगिदिन्छु। ए ल यति भए काफी बाबालाई चाहिँ बोडी चाहिँ। खै बाबा कतिजना हिँडेको, कतिजना भएछ? ए एउटा सानो गाडीभन्दा ठिकै हुनेछ, सानो गाडीभन्दा ठिकै हुनेछ। ए अँ प्रसन्नको गाडी ल्याएर उतै लगेको छ त सोरुममै,
कहाँ हो कहिले?
अस्ति लग्यो क्या अन्त प्रसन्नले, पछि लग्यो अरे हौ फेरि।
अस्ति हामी गएको चाहिँ क्या हुँदैछ? उयो आऊ सिस्नुको
नै राख न। आजको अर्ग्यानिक सब्जी हाम्रो ल सिस्नुको फुल है, बोडी अर्ग्यानिक हुने हो आज।
नेपाल त मान्छे पनि के साह्रो मऱ्यो भनेपछि है, जहाँ पनि मान्छे मऱ्यो मान्छे मऱ्यो मात्रै भन्छ।
सानो भाइ, सानो पत्ती भाइ मर्ने त।
सानो रे?
सानो बहिनीसँगै पढ्छ।
ए हो, बिहा पनि गरेको?
नानी पनि छ सानो, 3 वर्ष अरे।
ए 3 वर्ष हो नि त नानी,
बिहा गरेको 3 वर्ष, नानी सानो छ अरे काको।
बिचरा। यो चाहिँ बाबाको सब्जी आज फेरि। ल रेसिपी रेडी भयो सिस्नुको चाहिँ। लाग्दो घाम लागिरहेको छ है आज पनि है, हेर्नुहोस् है यस्तो भइरहेछ नि त पुरै। ल आज चाहिँ फेरि नानी ल्याउने ड्युटी मेरो है, रन्जु चाहिँ घरमा छैन, एकछिनमा आउँछ। अनि स्कुलबाट नानी ल्याउने ड्युटी चाहिँ मेरो, स्कुल जाँदैछु म चाहिँ नानी लिनु हो। भाइलाई पनि लिएर आएँ मैले चाहिँ। के भएछ अरे?
लड्दा लड्दै टक्कै भत्केर उता पो पुग्यो, उता
घाम कस्तो लागेको भाइ है? भाइलाई गरम भयो नानी?
त्यो हुन्छ नि पेट्रोलको, पेट्रोल हाल्ने त्यो उसको।
आम्मामा, आज त गरम त, घाम चाहिँ अझै पनि त्यस्तै लागिरहेछ है। पानी छाडिदिनुपर्छ। साग त यहाँ पनि राम्रै आउँदैछ है, पानी चाहिँ लाउनुपर्छ किनभने घाम एकदमै कडा छ नि त। यहाँ चाहिँ केरा झरेछ है, हेर्नुहोस् है के भएर चाहिँ झऱ्यो यो केरा चाहिँ। यहाँको यो केरा चाहिँ यसरी झरेछ अचानक, काइँ झरेछ यहाँ चाहिँ डल्लै, छिप्पिन चाहिँ छिपेको रहेछ, केले खाँदै पनि रहेछ है, यसरी झरेछ यो चाहिँ, अचम्मै भयो। त्यहाँनिर चाहिँ फलेको छ नि त केरा चाहिँ। अलिअलि छ यो सागको बिरुवा, तल अस्ति रोपेकोमा चाहिँ कति जग्गा चाहिँ मरेछ नि त, अनि लगेर सारिदिनुपर्छ। कति चाहिँ मरेछ अस्ति रोपेको, घामले चाहिँ प्लात प्लात बनाएछ है। फेरि एकताल लगेर रोपिदिन्छु, त्यहाँदेखि पनि भएन भने चाहिँ त्यहाँदेखि चाहिँ हुँदैन, नरोप्दा पनि हुन्छ है। बिरुवा अलिअलि चाहिँ छ। आज त बेलुकैसम्म घाम आएको आएकै छ, त्यहाँ साधेको सरेन यो। अब यो त परै ठिकै हुन्छ होला यो त। पानी लगायो भने चाहिँ अलिक हरियो चाहिँ हरियो हुँदो रहेछ है साग चाहिँ, तर आमाम हेर्दैछु ऊ पर त सुकेको छ नि, यो लगेर लगाइदिनुपर्छ। बिटा साग टिपिदिनु अरे फेरि, अब यहाँकै टिपिदिउँ ल, यहाँकै टिपिदिउँ है। ए यो त मैले यता पो ल्याएछु बिरुवा त, यहाँ हसरी माथि लान्छु।
एक बिटा भयो, केले बान्ने? मसिनै छ भनिदिएको नि, मसिनै त छ है।
हुन्छ भने
मसिनै टिप्दिनु भने।
तिनवटा मुठा अरे होइन?
मर्दैन क्या है झोलामा।
अट्छ। म त्यहाँ पर रोपेर पानी हालेर आउँछु ल, तिमी जाँदै गर कि।
ल। भजन पनि छ आज।
कति बजी?
6 बजी, 5:30मा।
5:30 भनेपछि त 5:30 हुन आँट्यो ल, छिटो गर्ने त्यसो भने त।
6 बजी नै होला हौ।
त्यसो 6 बजी होला।
यतिकै भिज्यो म त।
हुन्छ, ल, म यो पनि साग रोपिदिरहेको छु, अघि यो साग रोपिदिरहेको छु, त्यहीँ चाहिँ म पनि लागेको। अब चाहिँ सागको बिरुवा पनि रोपिदिइसकेँ है त्यहाँ नउम्रेकोमा। र अब चाहिँ घरमा गएर त्यही हो बेलुकाको धन्दा, अब गाईहरू दुहुनु के गर्नु है, अनि त्यति बिजी हुन्छ, त्यसले गर्दा आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।